अनौठो कुरा त यहाँनिर छ साथीहरू, एसएलसीमा पाँच पाँचचोटि फेल भएकाहरू यो देशको शिक्षामन्त्री, 8 कक्षा पास भएकाहरू यो देशको प्रधानमन्त्री, अब मास्टर डिग्री पास गरेका शिक्षकहरूको माग एसएलसीमा पाँच पाँचचोटि फेल भएकाहरूले कसरी पुरा गर्लान्? हुन त यो देशमा पढेर भन्दा पनि सडेर राजनीति गर्नेहरूले जे पनि गर्छन् भन्ने कुरा त यहाँ देखिरहेकै हो। साथीहरू, अब रघुजी पन्थले शिक्षकहरूको माग पुरा गर्लान् त? के शिक्षकहरूको आन्दोलन रोक्ने किसिमले शिक्षकहरूको माग पुरा गरी शिक्षकहरूलाई खुसी बनाएर घर पठाउलान् त? मलाई चाहिँ विश्वास लाग्दैन। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। साथै एसएलसीमा पाँच पाँचचोटि फेल भएकाहरू यो देशको शिक्षामन्त्री बन्छ भने यो देश कसरी बन्छ? के हाम्रो देश नेपालमा पढे लेखेका व्यक्तिहरू शिक्षामन्त्री बन्न लायकका कोही पनि नभएको हो त? त्यहाँमाथि एमालेमा पढे लेखेका विद्वान व्यक्तिहरू नभएको हो त? यो पक्कै होइन साथीहरू। यहाँ आफ्नालाई पोस्न भन्दा बाहेक अरू केही पनि जानेका छैनन्। अरू केही गर्छ भने आफ्नालाई पोस्न जानेको छ, यो देश लुटी खान जानेकाहरूलाई मात्र बचाउन जानेको छ। अब म शिक्षा मन्त्रीलाई के आग्रह गर्छु भने, तपाईँ एसएलसीमा जति पटक फेल भए पनि तपाईँ बौद्धिक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। शिक्षकहरूको माग पुरा गरी शिक्षकहरूलाई खुसी बनाएर घर पठाउनुहोस्। म तपाईँलाई स्यालुट गर्छु, नत्र हात्ती आयो हात्ती आयो फुस्सा।